हैट आम्मा कस्तो दामी यार यहाँ यार, हैट दामी छ त हौ। बिल्डिङ चाहिँ दामी रहेछ। सो गाइस, एम्स्टर्डामलाई चाहिँ एम्स्टर्डाम त फ्रिडम सिटी भनेर पनि चिनिन्छ होइन। हरेक कुरा फ्रिडम यहाँ चाहिँ मोस्ट अफ the कुराहरू चाहिँ लिगल छ, लिगलाइज छ, फ्रिडम छ होइन। मेन त गाँजा भाङ धतुरो चरेस होइन, सबै फ्री यहाँ लिगलाइज छ एकदम। मजाले खान पाइन्छ, उडाउन पाइन्छ, गल्ली गल्लीमा गाँजा खाएर बसिरहेको हुन्छन् मान्छेहरू। अर्को कुरा भनेको चाहिँ क्लब, नाइट लाइफ, केटीहरू होइन, त्यो पनि लिगलाइज छ। आम्मा उता हेर न भ्यू, कस्तो छ भ्यू, दामी छ है। तर कस्तो अघि बिहान आउने बेला घाम लागिरहेको थियो यार, कति मजाको थियो। अहिले पानी पर्ला जस्तो भयो क्या, माथि आकाश पनि निलो थियो अघि बिहान, अहिले मा बादल लाएर यार पुरै ढाकिसक्यो यार, ल्याङ भइगयो नि। अनि अर्को कुरा भनेको चाहिँ एम्स्टर्डाम चाहिँ के को लागि फेमस छ भन्दा चाहिँ क्यानल्सको लागि फेमस छ होइन। अनि आर्ट एन्ड म्युजियमको लागि फेमस छ, world class art, world class म्युजियमहरू छ होइन। अनि अर्को साइक्लिङको लागि, बाइसाइकलहरू होइन, बाइसाइकलको लागि फेमस छ। अनि यहाँ चाहिँ मोस्ट अफ the मान्छेहरूले साइकल चलाउने हिँड्ने गर्छन्। अनि अर्को कुरा भनेको नाइट लाइफ होइन, नाइट लाइफ त मैले भनिहालेँ होइन। रेड लाइट एरिया के, रेड लाइट एरियाको लागि एकदम फेमस छ। रेड लाइट एरियाहरू चाहिँ यहाँ पाइन्छ होइन। अनि अरू के छ, अनि अर्को कुरा भनेको आना फ्र्याङ्क भन्ने एउटा हाउस छ, त्यो चाहिँ म्युजियम जस्तै हो, त्यो पनि फेमस छ। त्यो चाहिँ के हो भन्दाखेरि आना फ्र्याङ्क भनेको चाहिँ वर्ल्ड वार टूमा चाहिँ एक ठाउँ लुकेर उसले चाहिँ आफ्नो स्टोरीहरू लेखेको क्या, वर्ल्ड वारको बेलाको स्टोरीहरू लेखेको होइन। त्यो बुक चाहिँ आना फ्र्याङ्क हाउसमा चाहिँ छ, उसले लेखेको डायरी छ क्या एउटा होइन, वर्ल्ड वार टूको टाइममा त्यो छ, त्यो पनि एकदम फेमस छ। अनि अर्को कुरा त यहाँको अब कल्चर हेरिटेज त होइन फेमस हुने नै भयो, यहाँको डच कल्चर हेरिटेजहरू चाहिँ फेमस छ। त्यही हो यताको कुरो चाहिँ।